नमस्कार। आज मिति 2082 साल चैत्र 25 गते बुधबारको समग्र राशिफल प्रस्तुत गर्दैछु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2082 साल चैत्र 25 गते बुधबारको दिन लग्नबाट चन्द्रमाको गोचर भाग्य स्थानमा परेकाले मेष राशि भएका व्यक्तिहरूलाई चैत्र 25 गते भाग्य किस्मतले साथ दिनेछ भने रोकिएका, अड्किएका, नबनेका कामहरू पनि पूर्ण रूपमा बन्ने सम्भावना प्रबल देखिन्छ भने धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा पनि मन जाग्ने सम्भावना प्रबल देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि पराक्रमी भावमा परेकाले भाइ बहिनीसँग सहकार्य गर्दा अत्यन्त राम्रो सम्भावना देख्दैछु। मेष राशि भएका व्यक्तिहरूलाई मेष राशि भएका व्यक्तिहरूको लक्की नम्बर 9 नम्बर तपाईँको लागि 9 नम्बर लक्की नम्बर छ भने तपाईँको शुभ दिशा रहेको छ पूर्व दिशातिर कुनै नयाँ काम कारोबार गर्नुहोला र तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान लक्ष्मीनारायणको मन्त्र जपेर कुनै नयाँ काम कारोबार गर्नुभयो भने मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर आठौँ भावमा परेकाले व्यापार व्यवसाय, ठुला लगानीका व्यापार व्यवसायहरू नगर्नुहोला। वृष राशि भएका व्यक्तिहरूले स्वास्थ्य अवस्था कमजोर हुनेछ, मन आत्तिनेछ, मन भड्किनेछ, मनमा अलिकति डर उत्पन्न हुनेछ भने भगवान शिवको मन्त्र जप्नुहोला अथवा हनुमानको मन्त्र जप्दा पनि हुन्छ। ओम हम हनुमन्तै नमः। आठौँ भावबाट चन्द्रमाको सप्तम दृष्टि धन भावमा परेको कारणले गर्दा विशेष केही धन हानि पनि हुनसक्छ। ठुला लगानीका कामहरू अथवा पैसाको लेनदेनहरू पनि वृष राशि भएका व्यक्तिहरूले नगर्दै राम्रो हुन्छ। वृष राशि भएका व्यक्तिहरूको लक्की नम्बर 9 नम्बर लक्की नम्बर रहेको छ भने तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण र तपाईँको शुभ दिशा रहेको छ पूर्व दिशातिर कुनै नयाँ काम कारोबार गर्नुभयो भने वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ। वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। फेसबुक, युट्युब र टिकटकलाई सब्सक्राइब र फलो गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर सप्तम भावमा परेकाले पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। पति पत्नी पारिवारिक सम्बन्ध, वैवाहिक जीवन अत्यन्त सुदृढ हुनेछ। वैवाहिक जीवनमा अत्यन्त राम्रो हुनेछ। पति पत्नीको साथ सपोर्टले अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेवाला छ भने सप्तम भावबाट सप्तम भावबाट चन्द्रमाको सप्तम दृष्टि प्रथम घरमा परेको कारणले गर्दा अलिकति सुखमा कमी आउन सक्छ अथवा चाहिँ अलिकति मन निराश हुन सक्छ, नआत्तिनु होला र सँगसँगै कार्यहरू चाहिँ बन्ने योग देख्दैछु। मिथुन राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई लाइक गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। मिथुन राशि भएका व्यक्तिहरूले हामीसँग चारौँ नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर छैटौँ भावमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कमजोर हुनेछ। ऋण लाग्ने अवस्था रहन्छ। दुश्मनहरू लाग्न सक्छन्, दुश्मनहरूले एट्याक गर्न सक्छन्। अत्यन्त धैर्य हुनुहोला। मान्छे चिनेर मात्रै मान्छेसँग सहकार्य गर्नुहोला। छैटौँ भावबाट चन्द्रमाको दृष्टि बाह्रौँ भावमा परेकाले अथवा चाहिँ मुद्दा मामिला आरोप प्रत्यारोपहरूसँग चाहिँ लड्नुपर्ने, मन आत्तिन सक्छ, भड्किन सक्छ, अलिकति दौडधुप गर्नुपर्ने सम्भावना प्रबल देख्दैछु। अनावश्यक हानि खर्च हुन सक्छ। कर्कट राशि भएका व्यक्तिहरूको कुनै ठाउँमा लगानी नगरेकै राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूको लक्की नम्बर तपाईँको लागि 9 नम्बर लक्की नम्बर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायणको पूजा गर्नुहोला र सँगसँगै तपाईँको पूर्व दिशा तपाईँको लागि शुभ दिशा रहेको छ। पूर्व दिशातिर नयाँ काम कारोबारहरू गर्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला र फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर पाँचौँ भावमा परेकाले सिंह राशि भएका स्टुडेन्ट विद्यार्थीहरूको लागि अत्यन्त गोल्डेन समय चलिरहेको छ भने आजको दिन र परीक्षा प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, तपाईँको लागि विजय प्राप्तिको योग छ, अत्यन्त राम्रो हुने सम्भावना प्रबल देख्दैछु भने चन्द्रमाको सप्तम दृष्टि आय भावमा परेकाले आय आम्दानी आय स्रोत बढ्ने सम्भावना प्रबल देख्दैछु। व्यापार व्यवसायहरू फस्टाउने सम्भावना प्रबल छ सिंह राशि भएका व्यक्तिहरूलाई। सिंह राशि भएका व्यक्तिहरूको lucky number 9 number lucky number रहेको छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण हुनुहुन्छ भने तपाईँको लागि शुभ दिशा रहन्छ। पूर्व दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुहोला, अत्यन्त राम्रो हुनेछ भने सिंह राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला भने भिडियोलाई लाइक पनि गर्नुहोला। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर चतुर्थ भावमा परेकाले कन्या राशि भएका व्यक्तिहरूलाई सुखमा कमी आउन सक्छ। मातृ पितृ सुख प्राप्तिको योग देखिन्छ अथवा चाहिँ पितृहरूको विशेष प्रभाव अथवा पितृहरूको आशीर्वाद प्राप्तिको योग देख्दैछु भने सवारी साधन, गाडी, वाहन, भूमि ग्रामबाट पनि पशु चौपायाबाट पनि अत्यन्त राम्रो हुने सम्भावना प्रबल देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि कर्म भावमा परेकाले काम कार्य क्षेत्रमा पनि पदोन्नतिको योग देखिँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई तपाईँको लक्की नम्बर रहेको छ 9 नम्बर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मी नारायण हुनुहुन्छ। तपाईँको शुभ दिशा रहन्छ पूर्व दिशातिर। कुनै नयाँ काम कारोबारहरू गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला र हाम्रो आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सँगसँगै भिडियोलाई लाइक गर्नुहोला। हामीसँग सातौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर तेस्रो पराक्रमी भावमा परेको कारणले गर्दा काम कार्यहरूमा चाहिँ रुकावट आइरहेको थियो भने ती कामहरू पूर्ण रूपमा बन्ने योग देखिन्छ। मनमा साहस जाग्नेछ अथवा मेहनत पराक्रम गर्ने साहस जाग्नेछ र पूर्ण रूपमा ती कार्यहरू पनि बन्ने योग देख्दैछु भने पराक्रमी भावबाट चन्द्रमाको सप्तम दृष्टि भाग्य भावमा परेकाले भाग्य र किस्मतले पनि साथ दिँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। तुला राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भिडियोलाई लाइक पनि गर्नुहोला। हामीसँग आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर दोस्रो धनभावमा परेको कारणले गर्दा वाणी बोली वचनको प्रशंसा हुनेछ। वाणी बोलीको प्रभावको कारणले गर्दा समाजमा इज्जत प्रतिष्ठा मिल्ने योग देखिन्छ। आफन्त कुटुम्बसँग राम्रो सम्बन्ध हुनेछ। धनलाभको योग देखिन्छ। ऐश्वर्य सुख प्राप्तिको योग देखिन्छ भने चन्द्रमाको सप्तम दृष्टि आठौँ भावमा परेकाले स्वास्थ्य अवस्था कमजोर हुने सम्भावना प्रबल देख्दैछु वृश्चिक राशि भएका व्यक्तिहरूलाई। वृश्चिक राशि भएका व्यक्तिहरूको तपाईँको लक्की नम्बर रहेको छ 9 नम्बर लक्की नम्बर। तपाईँका इष्टदेवता भगवान लक्ष्मी नारायण हुनुहुन्छ भने तपाईँको शुभ दिशा रहेको छ पूर्व दिशातिर कुनै नयाँ काम कारोबार गर्नुहोला। सँगसँगै वृश्चिक राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र सँगसँगै आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। वृश्चिक राशि भएका व्यक्तिहरूले भिडियोलाई लाइक पनि गर्नुहोला। हामीसँग नवौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर प्रथम भावमा परेको कारणले गर्दा अलिकति कामहरूमा चाहिँ सोचे अनुरूपको काम नबन्न सक्छ। मनमा चाहिँ अलिकति त्रास, धम्की अथवा चाहिँ डर उत्पन्न हुन सक्छ। नआत्तिनुहोला। आफ्नो काम कारोबारहरूमा चाहिँ निरन्तर रूपमा लाग्नुहोला। अब यस्तो समस्या आएको खण्डमा चाहिँ ओम नमः शिवायको मन्त्र जप्नुभयो भने अत्यन्त राम्रो हुने सम्भावना प्रबल देख्दैछु भने अलिकति दुःख, मनमा दुःखहरू चाहिँ जाग्न सक्छ। काम कारोबारहरू नबनेर हैरान र परेशान हुन सक्ने सम्भावना देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि सप्तम भावमा परेकाले पति पत्नीको साथ सपोर्टले अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेवाला छ धनु राशि भएका व्यक्तिहरूले। धनु राशि भएका व्यक्तिहरूको लक्की नम्बर 9 नम्बर, तपाईँको शुभ दिशा रहन्छ पूर्व दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायणको पूजा अर्चना नाम जप गरेर कुनै नयाँ काम कारोबारको आयोजना गर्नुभयो भने धनुराशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। धनुराशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गरेर आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ सक्नुहुन्छ। सँगसँगै भिडियोलाई लाइक पनि गर्नुहोला। हामीसँग दशौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर बाह्रौं भावमा परेकाले अनावश्यक खर्चहरू बढ्ने सम्भावना प्रबल देख्दैछु। आरोप प्रत्यारोपहरूसँग डराउनु पर्ने अवस्था, डर धम्कीहरू, त्रासहरू उत्पन्न हुने सम्भावना प्रबल देख्दैछु। चन्द्रमाको सप्तम दृष्टि छैटौँ भावमा परेकाले दुश्मनहरू पनि अगाडि पछाडि बाटो छेक्न सक्छन् र सँगसँगै भगवान लक्ष्मीनारायणको मन्त्र जपेर अगाडि बढ्नुहोला। मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। मकर राशि भएका व्यक्तिहरूको लक्की नम्बर रहेको छ 9 नम्बर। तपाईँको शुभ दिशा रहन्छ उत्तर दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायणको पूजा अर्चना गरेर कुनै नयाँ काम कारोबारको आयोजना गर्नुभयो भने मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। मकर राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। हामीसँग 11औं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर एघारौँ भावमा परेकाले आय आम्दानी आय स्रोत बढ्नेछन्। आकस्मिक धन वृद्धि हुनेछ। आकस्मिक धनलाभको योग देखिँदैछ। चन्द्रमाको सप्तम दृष्टि पाँचौँ भावमा परेकाले शिक्षा क्षेत्रमा आमूल परिवर्तन, शिक्षा क्षेत्रमा पदोन्नति, पद प्रतिष्ठा र सफलता प्राप्ति योग देखिँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। कुम्भ राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भिडियोलाई लाइक पनि गर्नुहोला। हामीसँग अन्तिम राशि 12औं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर दशम कर्म भावमा परेकाले मीन राशि भएका व्यक्तिहरूलाई काम कार्यक्षेत्रमा पदोन्नतिको योग देख्दैछु। काम कार्यहरू बन्ने अथवा काम कार्यमा सफलताको योग देखिँदैछ। चन्द्रमाको सप्तम दृष्टि सुख स्थानमा परेकाले सुखमा कमी आउन सक्छ। काम कारोबारहरू पूर्ण रूपमा बन्ने सम्भावना प्रबल देख्दैछु मीन राशि भएका व्यक्तिहरूलाई। मीन राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फेसबुक, युट्युब र टिकटकलाई तपाईँहरूले फलो गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग सम्पर्क गर्नुहोला। यो भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र आजको बसाइबाट हामी बिदा लिन्छौँ। ओम नमः शिवाय। जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः।